Right. Very good evening and welcome to Pro Style Hair Oil Presents It's My Show Season 4. All right. एउटा शब्दबाट आजको कार्यक्रम सुरुवात गर्न मन लाग्यो। That word is legend. लेजेन्डको आफ्नै परिभाषा होला। And please correct me if I am wrong, तर यो मेरो नितान्त व्यक्तिगत अनुभव र एक्सपिरियन्सले बोलिरहेछ। एउटा व्यक्ति जन्मिन्छ, ऊ एउटा कर्ममा लाग्छ, निरन्तर रूपले आफ्नो पिक our, pick आवरलाई कसरी हामी डिफाइन गर्छौँ? Where you are at your best in every aspect. उदाहरणको लागि मेन्टली, फिजिकल्ली, इमोसनल्ली, जोस जाँगरले तपाईँ जब एउटा पिक आवरमा हुनुहुन्छ, सायद त्यसलाई हामी युवा स्टेज भन्छौँ। त्यो युवा स्टेजदेखि लिएर आफ्नो अन्तिम, वेल कसले देखाएको छ र को कहाँ कति गएर सिद्धिन्छ भनेर, बट then युवाबाट सुरु गरेर निरन्तर जीवनमा 30 प्लस 35 वर्ष तपाईँले कुनै पेसामा आबद्ध हुनुहुन्छ। आबद्ध मात्र होइन, त्यसलाई एक्सेल गर्नुहुन्छ, नयाँ पुस्तालाई होस्याउनुहुन्छ, yes you can do it, यसमा प्रोफेसनको रूपमा अगाडि बढ्न सकिन्छ भनेर बुझाउनुहुन्छ। सबै कुरालाई समेट्दाखेरि अनि थाहा हुन्छ, yes this man is a legend or this woman is a legend, त्यो रिस्पेक्टिभ फटर्निटीमा। जब हामी टेलिभिजनको कुरा गर्छौँ, यदि कुनै किताब टेलिभिजनको बारेमा र स्पेसली नेपाली टेलिभिजनको इतिहासमा लेखियो भने एक दुई शब्द होइन, एक दुई लाइन होइन, एक दुई प्याराग्राफ होइन, केही पेज नै छुट्याउनुपर्छ उहाँको लागि। उहाँको नाम एउटा सिनोनिमस जस्तो छ नेपाली टेलिभिजनको लागि। सानो स्क्रिन हुँदै ठुलो स्क्रिनमा पनि एक्सपेरिमेन्ट गर्नुभएको छ। सो योभन्दा थप मैले केही भनिराख्नुपर्छ जस्तो लाग्दैन। म लगायत हामी जस्तो धेरै पुस्तालाई जोसाउनुहुन्छ, होस्याउनुहुन्छ, you can do it भनेर। र यो प्रोफेसन हो। I repeat, this can be a profession. Nepali टेलिभिजनमा तपाईँ काम गर्न सक्नुहुन्छ, जीविका राम्रोसँग धान्न सक्नुहुन्छ, घर परिवारलाई पाल्न सक्नुहुन्छ। गिभन the condition तपाईँ मजाले यसमा निरन्तर लाग्नुपर्छ। के नयाँ गर्न सकिन्छ त्यो सोच्नुपर्छ। अग्रज र आफूभन्दा पछिकोलाई कसरी मिलाएर लिएर जानुपर्छ। यो गरेको खण्डमा Nepali television is a good profession भनेर उहाँले हामीलाई बुझाइदिनु भएको छ। एन्ड that is why म आज यो उभिएर उहाँको बारेमा बोल्दैछु। Ladies and gentlemen, please allow me to welcome this living legend, Mister Bhushan Dahal. Alright, thank you boys. Bhushan Dai, welcome to It's My Show.
Thank you very much.
आज अलिकति शिष्यले गुरुलाई यो फर्काइरहेको जस्तो फिल भइरहेछ। सो केही भुलचुक भए यहाँ लगायत अडियन्ससँग म पहिल्यै माफी माग्छु, अलिकति नर्भस भएको अवस्था। एनिवेज भूषण दाई, how does it feel to wake up as the Bhushan Dahal every single day? कस्तो अनुभूत हुन्छ?
That's too heavy a thought. बिहान उठ्ने बित्तिकै म हुँ भनेर त को उठ्छ होला र? मेरो लाइफमा मैले त्यस्तो त्यसलाई त्यसरी उठ्ने न मैले इच्छा राखिनँ, म त्यसरी कहिले उठ्छु। I wake up as a normal person.
But then त्यो आफूसँग भएको, त्यो आफूले गरेको त्यो लेगेसी एभ्री डे आफूसँग फेरि ऊर्जामा आउँदैछ, फेरि त्यसले चाहिँ एउटा नयाँ जीव पाउँदैछ, नयाँ जीवन पाउँदैछ, नयाँ दिनचर्या त्यसले भोग्दैछ। त्यो बोझ नबन्नु, त्यो एउटा प्राइड त त्यो so many things under यो बेल्ट, त्यो हुँदाखेरि नर्मल मान्छे जस्तो उठिन्न होला नि।
होइन, एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि सोसाइटीमा रेकग्निसन पाउनु आफैमा एउटा सुखद अनुभव हो। तर मैले जे गरेँ जिन्दगीमा त्यो त कामै गरेँ नि, मेरो आफ्नो बाध्यताको लागि गरेँ, मलाई केही चिज सिक्न मन लागेर गरेँ, केही चिज थाहा थियो होला अरूलाई सिकाउनलाई गरेँ। त्यो त एउटा डे टु डे काम हो जस्तो लाग्छ मलाई। तर त्यो कामको रेकग्निसनले चाहिँ नि बेला बेलामा अर्ली डेजमा मैले फर्स्ट टाइम टेलिभिजनका कतिजना पर्सनालिटिजहरूलाई फर्स्ट कसैलाई भर्याङमा भेटेँ, कसैलाई ढोका खोल्ने बित्तिकै भेटेँ। I used to be star struck myself. र मलाई जहिले पनि एउटा चिज के लाग्थ्यो भने उहाँहरू जतिको कहिले हुन पाउँछु। थोरै थियो नेपाल टेलिभिजनको सुरु सुरुको दिनमा
त्यो चाम थियो र त्यतिखेर?
थियो।
त्यो स्टारडम हुने गर्थ्यो र टेलिभिजन कर्मीहरूमा
झन् अहिलेको भन्दा नन डाइल्युटेड, कन्सन्ट्रेटेड, एकदम ट्रु सेन्समा चाहिँ नि त्यो हार्ड कोर स्टारडम थियो।
ट्रु लभ।
त्यो स्टार स्ट्रक भइन्थ्यो। दुर्गा सरलाई न्युज पढिरहेको देखेको मानिस दुर्गा सर त्यहीँनिर अगाडि ठ्याक्क के छ भाइ भन्दाखेरि आङ फुल्थ्यो। तर त्यो रहर पनि जागेर आउँथ्यो कि कहिले यस्तो हुन पाउँछु। तर पछि बिस्तारै काम गर्दै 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 गइसकेपछि त्यो it becomes part of your life, it's normal again.
मलाई 2001मा जब पहिलोचोटि यहाँलाई दिव्य दृष्टिको अफिसमा भेटेको थिएँ, त्यो पनि पछाडिबाट, को अगाडि हिँडेर थाहा थिएन, पुलुक्क फर्केर हेर्दाखेरि भूषण दाहाल भन्दाखेरि मलाई पनि त्यही भएको थियो। ओके, टेलिभिजन पढ्नु भएन यहाँले बुढानीलकण्ठबाट।
होइन,
Let's go to 86मा, if I'm not wrong 86मा यहाँ क्यानाडामा हुनुहुन्थ्यो अन्डर ग्राडको लागि,
त्यो त्यस्तो अर्गनाइज ट्रिप थिएन। म actually 86 was my first conscious overseas trip.
Solo, त्यो पनि with multiple transits.
Solo भन्दा पनि we were in a group, yeah, with multiple transits, crazy transits.
एकचोटि भनिदिउ त, काठमाडौँबाट क्यानाडा पुग्नलाई यहाँले के कुन कुन बाटो लिनुभयो?
I still remember that route. Kathmandu, Bangkok, Bangkok, Manila, Manila, Honolulu, Honolulu, Los Angeles, Los Angeles, Salt Lake City, Salt Lake City, Calgary, Calgary, Saskatoon. अब त्यो कति स्टप भन्ने त्यो।
त्यसलाई मिनी वर्ल्ड टुर भन्छ नि।
It was very interesting. त्यति बेला अब फर्स्ट टाइम थियो, we are very well briefed. जानुभन्दा अगाडि हामीलाई क्यानाडा गएर आइसकेका दाईहरू दिदीहरूले चाहिँ नि it was a youth exchange trip.
कारण के थियो जानु?
एउटा चाहिँ नि केनेडियन युथ र नेपाली युथहरूको चाहिँ नि एउटा युथ थिएन त्यति बेला टेलिभिजन हेर्ने बानी चाहिँ क्यानाडाले लगाइदियो।
टेलिभिजनमा प्रवेश भइसकेको थिएन। इमिडिएटली आफ्टर कलेज 86मा त वर्ल्ड कप चलिरहेको थियो अझ।
वर्ल्ड कप हेरिँदैन थियो त्यति बेला, मोस्टली एन्टरटेनमेन्ट। आज आएर स्ट्यान्डअप कमेडीको धेरै चर्चा सुनिन्छ, नेपालमा पनि त्यसको प्रवेश गरिसक्यो। 86मा we used to enjoy stand-up of Robin Williams, Eddie Murphy, Garry Shandling भन्ने हुनुहुन्थ्यो, जे लेनो, तपाईँको जस्तो सो जे लेनोको फर्मेट हो, त्योभन्दा अगाडि जोनी कार्सनले गर्नुहुन्थ्यो। सो I think एउटा भ्युवर हुनलाई पनि नेपालमा चोइसै थिएन त्यो बेलामा।
सो त्यो कुराले, if I'm not रङ, यदि त्यो कुराले टेलिभिजन कल्चर त्यहाँ यस्तो पनि हुँदो रहेछ र I'm liking it र I think I can be a part of it भन्ने कुरा त्यहाँबाट रियलाइज भयो।
अह, त्यति बेलासम्म पनि म एउटा भ्यागोबन्डै थिएँ, मेरो कुनै फोकस्ड एम्बिसन पनि थिएन। नेपालमा त्यति बेला टेलिभिजन एकदम आफ्नो चाहिँ नि भर्खर इन्फेन्सीमै थियो, भर्खर भर्खर इस्ट्याब्लिस भएको थियो। र जुन बेला म 88मा फर्केँ, 88मा मैले जोइन गरेँ अब Nepal television, it was in its third year,
So what you telling me is 86मा एउटा युथ प्रोग्राममा गएको, you stuck there
kind of, yeah, kind of.
and then started working पनि, तपाईँले त्यहाँ अन्डर ग्राड पनि गर्नुभयो। एन्ड then त्यो बेलामा जब कि अहिलेको पनि अधिकांश युथलाई सोध्यो भने त्यो अवसर 86मा 86देखि 88सम्म पाइसकेको व्यक्ति त्यही नअड्किएर केले फर्कायो? डलरमा कमाइ हुन थालिसकेको थियो। If I'm not रङ त यहाँ त बारटेन्डर पनि हुनुहुन्थ्यो, टिप्स पनि मजाले पाइन्थ्यो होइन, एक्सपोजर टु नाइट लाइफ, त्यो डेभलप कन्ट्रीको कल्चरमा पनि छिरिसकेको थियो। त्यो छोडेर त्यतिखेरको 88को काठमाडौँमा फेरि म फर्किनुपर्छ किन लाग्यो?
80sको नर्थ अमेरिका अहिलेको नर्थ अमेरिका जस्तो थिएन है।
हामी नै डेभलप थियौँ क्या बरु,
सानो कदको मान्छे, त्यो एभरेज हाइट नै 5'9", 5'10", 6 फिट हुने ठाउँमा जहिले पनि जतिसुकै उनीहरूको भाषा बोले पनि, उनीहरूको कल्चर थाहा पाए पनि तपाईँलाई आफूलाई end of the day alien नै लाग्थ्यो। र तपाईँले भन्नुभएको जस्तै एज अ युथ मैले पेपर बाँड्ने काम पनि गरेको छु, साइकल बोइज भन्छ नि, I have done that. मैले त्यति बेला भर्खर फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन होला, अन्नेसेसरीली लार्ज कम्प्युटर्समा काम गरेको छु।
Without mouse थिएन,
Mouse was much later.
Cursor होइन।
You are the mouse yourself. Command चाहिँ कमान्ड हुन्थ्यो। अनि त्यति बेला अलिअलि लेख्ने बानी सुरु भयो। बिगर भन्ने गाउँमा एउटा इन्डिपेन्डेन्ट भन्ने न्युज पेपर थियो, त्यसमा मैले सानो सानो गेस्ट कलम्सहरू लेख्थेँ। के लेख्थेँ भने म नेपालकै बारेमा लेख्थेँ। म कहाँ त्यति बेला पोस्ट कार्ड बोकेर जाने चलन थियो, म कहाँ टन्न पोस्ट कार्ड थियो, त्यही पोस्ट कार्ड प्रिन्ट गर्थेँ। अनि त्यसपछि I used to write about Nepal.
र त्यो सानो 2000-2500 मान्छे भएको एउटा टाउनमा यसो बेलुका घुम्न जाँदाखेरि त्यो बाइलाइनमा सानसानो कहिलेकाहीँ फोटो राखिदिने, अनि रेकग्नाइज हुन थाल्यो, "Oh, I read your story about Nepal." आङ फुल्न थाल्यो। तर त्यो I was too young to understand the value of what that was. One fine day I just thought like, West is not cut for me.
र आजसम्म त्यही कुरामा अड्किनु भएको छ?
अड्केँ।
Regrets?
No regrets, no regrets at all. किनभने त्यो रुट्समा फर्किसकेपछि आफ्नो एउटा रेसियल रुट हुन्छ, जसले जेसुकै भनोस्, हाम्रो एउटा सबैको डिएनए, नेपाली डिएनए, जतिसुकै हामी फरक भए पनि हाम्रो भित्री एउटा डिएनए त्यही नै छ। 4 दिन दाल भात खान पाइएन भने हामीलाई सकस हुन्छ। नेपाली गीत, नेपाली बोली सुन्न पाइएन भने 2-4 दिनमा होमसिक भइन्छ। आजभोलि फरक भएको छ। संसारमा जहाँ गए पनि नेपाली डायस्पोरा बढेको छ। कहीँ पनि होम अवे फ्रम होम जस्तै फिल हुन्छ, किनभने यो entertained by Nepalese brothers and sisters. तर त्यति बेला त्यस्तो थिएन। साँच्चीकै एलियन लाग्थ्यो। ल्याङ्ग्वेज अक्वायर्ड ल्याङ्ग्वेज हो अङ्ग्रेजी, सिक्यो होला स्कुलमा अलिअलि, एफर्टफुली सिक्यो, तर हामीले बोलेको फिगर्स अफ स्पिच नर्थ अमेरिकन्सहरूको भन्दा फरक हुन्थ्यो। उनीहरूले बोलेको बुझ्नलाई नै धेरै समय लाग्थ्यो। अनि फर्काउँदाखेरि कसरी फर्काउने, कन्भर्सेसनल ल्याङ्ग्वेज नै पनि डिफिसियन्ट फिल हुन्थ्यो। र त्यो डिफिसियन्सीहरूको कारणले I think one of the reasons I came back.
Nepal Television was थोपारिया कुरा कि चुज गरिएको कुरा? टेलिभिजन करियर 88 पछि
न थुपारिएको न रहर।
जिस्किँदै के गरौँ भनेर
होइन, म अब नेपाल टेलिभिजन सुरु भइसकेको थियो, केही कार्यक्रमहरू हेरिन्थ्यो। अनि नेपाल टेलिभिजनमा कार्यरत केही साथीहरू, मेरो कमन साथीहरू थिए। उनीहरूलाई अब त्यो क्यानाडामा टेलिभिजन हेरेको भरमा अलिकति आफूलाई त तैँले भन्दा बढ्ता मैले टेलिभिजन हेरेको छु भन्ने पनि थियो होला है, as a young boy. I used to complain, के गरे के गरे अब।
यस्तो गर्न उस्तो गर्न,
तर अब त्यो कम्प्लेन चाहिँ नि मेरो स्ट्रेङ्थ भन्ठानियो कि वान फाइन मर्निङ सुमन बस्नेत आउनुभयो, "You always complain about what we do, would you want to join Nepal TV?"
ल गरेर देखा।
I didn't know what to say. I said, "Okay, there you go then."
यो त्यतिखेर यो अफर नआइदिए भए हुँदैन थियो त?
हुँदैन थियो होला, because एफर्टफुली म चाहिँ नि I would not have climbed त्यो 84 भर्याङ of Nepal Television and applied for that.
गइन्न थियो होला। यदि कमन फ्रेन्ड्स नभइदिए भए र सुमन दाईले चाहिँ "you want to work with me" भन् नभनिदिए भए you would just be complaining till date.
गइन्न थियो होला। Probably I would be a very unhappy television viewer. I don't know.
And then you took over, no training, nothing whatsoever.
Well, Nepal Television itself was my university.
सिक्यादेखि हेर,
It was a free hand university.
with lot of bullies from seniors.
Non encouragement भन्छु बुली भन्दा पनि। पछि चाहिँ कहिलेकाहीँ चाहिँ नि बुली पनि फिल हुने। तर कस्तो थियो भन्दाखेरि हाम्रो एउटा एज ग्रुपको पियर्सहरू थियो, अनि क्लिक हुन्छ नि। अनि त्यसपछि we informally we formed a team कि we complemented each other. एडिटरले मैले लिएर आएको फुटेज काट्नलाई Rabindra Pandey used to get excited. I used to get excited to work with him because he had more experience. Rabindra Pandey भन्ने एडिटर यस्तो किसिमको एडिटर हो कि 7 बजेको न्युज जाने छ भने उसले न्युज स्टोरी 7 बज्नलाई 2 मिनटसम्म पनि एडिट गरेर आउँथ्यो and it would have been ready for 7:01 insert. त्यति बेला त टेपमा हुन्थ्यो, यत्रो ठुलो टेप हुन्थ्यो, युज टु डेकमा हालेर। सो त्यो ब्रडकास्टको जुन अर्जेन्सी छ, जुन किसिमको चाहिँ नि त्यो टाइमलेस चाहिँ नि एफर्ट चाहिन्छ, त्यो मलाई I think Rabindra पाण्डेबाट मैले सिकेको छु। And I always cherish his friendship. We're still friends. त्यस्तै गरिकन करियर स्टार्ट गर्यो ध्रुव बस्नेतसँग। He is himself a director now.
के कुराले चाहिँ चलिरहेका प्रड्युसर त्यतिखेरको भन्दा मैले दृश्यलाई, शब्दलाई दृश्यमा मिठो तरिकाले परिणत गर्यो भनेर के थियो? What was the USP भनौँ न, के थियो, के डिफ्रेन्ट थियो अरूले खिचाइ गरे?
होइन, मैले त्यो अर्ली एजमै एउटा चिज चाहिँ मैले के रियलाइज गरेँ भने, what is television भनेर मैले इन्ट्रोस्पेक्सन मेरो सुरु भयो कि के हो त यो ट्रेड, रेडियो छँदै थियो, यो के हो त भन्दाखेरि टेलिभिजन किन फरक छ जस्तो मलाई लाग्न थाल्यो भने तपाईँले पहिला सोच्न पर्यो केही गर्नुभन्दा अगाडि, त्यसपछि लेख्न पर्यो। लेखिसकेको चिजलाई तपाईँले भिजुअली ट्रान्सलेट गर्न सक्ने तपाईँका क्षमता छ कि छैन, त्यो चिज रियलाइज गरिसकेपछि that was the eureka moment. I thought
त्यो क्षमता विथ एज आउने चिज हो कि थोपारिने चिज हो कि त्यो चाहिँ is something like God gift भन्ने चलन छ नि एउटा, त्यो यो blessed with that and you later know it and then only you can excel हो कि त्यो conversion?
No, I think there are certain creativities you live with, you are born with. त्यो क्रिएटिभिटी, तपाईँको क्रिएटिभिटी मैले चोर्न पनि सक्दिनँ, तपाईँले मलाई दान पनि दिन सक्नुहुन्न
सो you think त्यो मैले ट्रेनिङ नगरेको it was always there in me रहेछ,
रहेछ। तर त्यो अपर्च्युनिटीले गर्दाखेरि एन्ड पियर्सहरूको एन्करेजमेन्टले गर्दाखेरि अनि स्लोली अडियन्सको रेस्पोन्स पनि आउन थाल्यो नि। त्यति बेला अहिलेको जस्तो के पनि थिएन। अहिले हामीले आज बनाएको यो सोलाई प्रमोट गर्ने ठाउँ पनि थिएन। हामीले देखाउने भनेको ब्रडकास्टमा मात्रै हो र ब्रडकास्टमा एउटा इपिजी हुन्थ्यो, यति बजे आउँछ यो फलानाको प्रोग्राम भनिसकेपछि त्योभन्दा अर्को चोइस थिएन। भोलि युट्युबमा हेरौँला भन्ने पनि थिएन।
प्रतिक्रिया पनि थिएन, भेट्यो भने मात्रै
भेट्यो भने मात्रै कसैले कतै देख्यो।
वा पत्रचार।
पत्राचार चाहिँ नि पछि रेस्पोन्स बढ्न थालिसकेपछि the only form of communication between you and your audience was letters, हुलाकी चिठी, बोराका बोरा आउँथ्यो त्यति बेला।
सन्डे पप, यस सन्डे पपबाट जुन पपुल्यारिटी गर्नु, घरको बाहिर फुलदेखि लिएर कार्ड्सहरू फ्याल्ने चलन थियो। यो भूषण दाहालको घर हो भनेर थाहा पाइसकेपछि त्यतिखेरका महिलाहरू
होइन, अब महिला पुरुष त्यो त थाहा छैन मलाई। स्कुल बसहरू रोकिन्थे त्यति बेला।
रोकिन थालेको थिए,
I remember कहिले बुकेस पाइन्थ्यो, कहिले घरमा बेक गरेको केक पाइन्थ्यो, पिस अफ केक, कसले पठाएको पनि थाहा हुँदैन थियो। अब त्यसमा
अहिलेसम्म थाहा छैन। त्यो केक आउन बन्द भयो कि अहिले पनि त्यो फुलमाला गेटमा भइरहन्छ।
होइन, आउँछ थरी थरीको केकहरू आइरहन्छ।
ओके, पोसाकको अलिकति कुरा गरौँ। यहाँको जो व्यक्तिले I think मैले भनिराख्नु पर्दैन, धेरैले the most dressed man in Nepal भनेर गऱ्यो भने चाहिँ यहाँको नाम अग्रपन्थीमा आउँछ। अहिलेदेखि नै, पहिल्यैदेखि त्यो मिलाएर लाउने, राम्रो लाउने, महँगो नै भन्न जरुरी छैन भन्ने कुरा जुन अहिले त झन् पुष्टि भएको छ नेपाली पहिरनमा सजिएर। सो सडनली यो पोसाक परिवर्तनको सोच, यस
अहिलेको होइन, यो अब अगेन मैले भनिहालेँ नि, त्यो जेनेटिकली we are Nepalese होइन। अब तपाईँले
we don't see you in blazers, we don't see you in जुन तरिकाको आजभन्दा 2-3 वर्ष अगाडि पोस्ट कोभिड भनौँ म यसलाई, कोभिड अगाडिसम्म post
हो, I think COVID gave everybody a very big lesson जस्तो लाग्छ।
सेकेन्ड अप
किनभने त्यो 2 वर्ष त लुगै लाउन परेन नि, जे लाएर सुत्थे त्यही लाएर उठ्थे,
चाहिँदैन रहेछ भन्ने थाहा भयो।
चाहिँदैन रहेछ भन्ने त ठुलो रियलाइजेसन भयो नि।
हजारौँ टाईहरू, त्यो सयौँ ब्लेजरहरू कहाँ छ, यदि मेरो साइज मिल्छ भने मैले पहिल्यैदेखि लिई पनि रहेको।
मिल्ला, I mean you may come and just scout it out, you may, why not.
yes, एउटा पर्सनल चिज हो यो, सेयर गर्न मिल्ला नमिल्ला तर गरिदिन्छु जे पर्ला पर्ला। विवाहको दिन उहाँ आउनु भएको थियो, दुला चाहिँ टाइलेस छ होइन, दाइ चाहिँ टाई हुनुहुन्थ्यो। सो मेरो विवाहको पहिलो टाई मलाई नट बनाएर लगाइदिएको छ उहाँ नै हुनुहुन्छ। र आजकल उहाँलाई चाहिँ त्यो बिना टाई देख्दा म आज टाई लाउन लगाइसकेको थिएँ, but again I thought like होइन यो आज टाई बिना नै जाउँ भनेर। सो यो पोसाकको is it एउटा स्टेटमेन्ट हो नयाँ पुस्तालाई?
स्टेटमेन्ट होइन, it's a very old knowledge that I still have that vivid memory. एउटा मिरर कसैको घरमा, कसको घर चाहिँ मैले बिर्सेँ, तर त्यो एउटा मिररमा एउटा सानो कागजमा एउटा लेखेर राखिएको थियो। म सानै थियो होला, त्यो 5-6 वर्षको थियो होला, तर त्यो लाइन मलाई अहिलेसम्म, पोसाकको कदर गर, पोसाकले तिम्रो कदर गर्छ, लेखिएको थियो, ह्यान्ड रिटन। त्यो चिज मलाई जहिले पनि, अब तपाईँले बोलाउनु भयो यहाँ आउँदाखेरि, अब what would be the most appropriate thing to honour your invitation, because I think लुगा लाउने भनेको आफूलाई त जे मन लाग्छ त्यही लगाए भइहाल्यो, तर इन्भिटेसनसँग चाहिँ नि गाँसिएको छ जस्तो लाग्छ लुगाको कुरा।
ट्रु ट्रु।
कसले बोलायो, किन बोलायो। अब तपाईँले तपाईँको बिहाको कुरा सम्झाउनु भयो, त्यो दिन म सुट लाएर आउँदैन थियो होला, तर मेरो त्यो दिन रेकर्डिङ परेको थियो सोमबारको।
सोमबारको दिन थियो।
I think I was recording Fireside, that's why I was over dressed.
Fire
Suit लाएर गुजेश्वरी मन Supremely over dressed.
Supremely overdressed.
अब तर मैले अब त्यो किनभने it was an occasion, गुजेश्वरीमा suit लाएर जाने त्यति बेलाको जमानामा त मै थिएँ होला जस्तो लाग्छ। अहिले त बिहामा धेरै लाएर गयो होला, त्यही हो।
ओके, अहिलेको लागि चाहिँ we'll go for a break. When we come back, we have few pictures. यो लास्टमा भन्दा नि आज त होल हामी पिक्चर जर्नी भिडियोमा सीमित छैन आजको लागि।
मलाई कुनै कम्पनी छैन।
हामी हो त I think यो अन्याय हुन्थ्यो होला यदि मैले चाहिँ जतिसुकै दिग्गज व्यक्तित्वलाई साइडमा राखे पनि मेरो ध्यान यहाँमै हुन्थ्यो। त्यस कारण उहाँलाई डिसरेस्पेक्ट नहोस् भनेर वान अन वान हामी गइरहेको छौँ। Alright, on that note, going for हाम्रो first commercial break. Be right back. Alright, welcome back, and Mr. Dahal is here. Few pictures.
Where did you get that picture from?
हाम्रो पनि सोर्स र हाम्रो पनि स्रोत छ। धेरैलाई लाग्ला त्यो हातमा इन्स्ट्रुमेन्ट लिएर बसेरको ह्याट लगाएको चाहिँ भूषण दाहालजी हो, तर माफ पाउँ त्यो गलत हो। जुन फिमेल भूमिकामा हुनुहुन्छ क्यारेक्टरमा, that's mister Bhushan Dahal. यो कुनै चाइनिज प्रिन्सेसको भूमिकामा यहाँ हुनुहुन्थ्यो बुढानीलकण्ठ।
यो बुढानीलकण्ठ स्कुलमा जिएले चाहिँ नि वान एक्ट प्ले कम्पिटिसन गर्थ्यो। The person with the mandolin, may his soul rest in peace, my senior in school Saubhagya Shah, र म चाहिँ नि त्यो चाइनिज प्रिन्सेस मिनलिङ भन्नेको क्यारेक्टरमा।
सो नसा त पहिल्यैदेखि रहेछ नि त त्यहाँ, थाहा नभई भई ठुलो आर्ट हो नि त्यति
And I won the best actor award for that role.
as well.
Yes.
वा, त्यतिखेर फिमेलको क्यारेक्टर पनि मेलले, मेलको क्यारेक्टर पनि, So त्यही पनि त्यो प्लेहरूको लागि चाहिँ इन्कर्पोरेट भन्ने त्यो कल्चरै थिएन है।
Budhanilkantha was not a co-ed school. थिएन। यदि डान्स पर्फर्मेन्स गर्नुपर्छ भने केही
त्यो रोल चाहिँ थोपारिया हो कि चुज गरे हो? किन कोही न कोहीले केही न केही गर्नुपर्छ भने
होइन। त्यति बेला हाम्रो हाउस मास्टरको म्याडम हुनुहुन्थ्यो, उहाँको माइक स्मिथ हाम्रो हाउस मास्टर, उहाँको मिसेसले डिरेक्ट गर्नुभएको प्ले थियो। And out of all the school availability, she chose me, and it was a play in English.
त्यो थोपारिया थियो, त्यो गर्नै पर्थ्यो। You couldn't say no.
I had forgotten about this actually.
Alright,
Where did you get these pictures from?
पाउँछ स्रोत, आर्काइभ खुलाइरहेछ हामीले। This is, if I'm not wrong, Canada.
This was, yeah, I don't know who shot this, but त्यति बेला हामी आफै फोटो डेभलप गर्थ्यौँ। अनि मैले त्यो नेगेटिभ पाएँ, अनि कतिवटा आफू आफ्नो सिङ्गल सोलो सट्स चाहिँ नि मैले आफै डेभलप गरेर black and white obviously manually develop गरेको फोटो हो। It was one particular moment at work.
कहिले एक्टर बन्न मन लागेन? बिफोर अर आफ्टर टेलिभिजन पनि म प्रेजेन्टर भन्दा नि let me explore my acting पनि भनेर।
यो जीवन नै एउटा अभिनय हो जस्तो लाग्छ। कति इन्स्टेन्समा हामी नचाहँदा नचाहँदै पनि अभिनय नै गरिरहेका हुन्छौँ नि, होइन?
No, that picture reminds me of some, होइन, त्यो Top Gun, Tom Cruise, Mexican Asian mix, अनि action hero, sort of feel.
You sound like a girl fan back then. हो, यो त धेरै पुरानो तस्बिर होइन यो,
I think this is Baburam's first interview in Kantipur Television, if I'm not wrong. यो I think हामीले हापुरे
होइन, यो चाहिँ नि उहाँ यो एउटा अनौठोको चिज छ। अघि तपाईँले सुटको कुरा गर्नुभयो होइन, मलाई धेरै साथीहरूले के सजेस्ट गर्यो भने रेबल्सहरू चाहिँ नि नेतृत्वमा आएका छन्, तेरो यो सुट तिनीहरूले रुचाउँदैनन् है, तिनीहरूले रुचाउँदैनन्, so try to be grounded.
कहीँ कतै सुनेको थिएँ मैले, टाइकोट लालाई पनि दिन्न इन्टरभ्यू भन्ने चलन थियो नि त्यतिखेर, होइन?
त्यो त अब उहाँहरूले मलाई पर्सनली त भन्नुभएको होइन, त्यस्तो थियो क्यारे अब। तर अनि मैले के लाउने त भन्दाखेरि मैले त्यो जेलमा लाउने जस्तो एउटा रङको मका एउटा डेनिम सर्ट थियो, त्यो लाएर म उहाँको इन्टरभ्यू गर्न गएँ। उहाँले पनि त्यस्तै खैरो रङको, त्यति बेला भर्खर उहाँहरू अवतरित हुनुभएको थियो, उहाँ त पहिले अवतरित भएको
एउटै युनिफर्ममा आउनु भएको थियो नि उहाँहरू त, स्कुलले युनिफर्म सिलाइदिए जस्तो सबैजनाले टिमै
हो, एउटा ग्रे अहिले त त्यस्तो ग्रे लाउनेहरू त खालि उहाँहरूको सुरक्षा दिनुहुन्छ आजभोलि त।
आजकल। यस,
It's very interesting picture.
कस्तो लागेको थियो जब भूमिगत?
उहाँलाई त मैले हापुरेमा पनि भेटिसकेको थिएँ, हापुरेमा होइन नेपालगञ्जमा भेटेको थिएँ। त्यसले गर्दाखेरि it was त्यति इन्टिमिडेटेड भएको थिइनँ। I had lot of questions then.
You still have?
Oh yeah.
त्यतिखेर पनि उहाँले जे जे आश्वासन दिनुभएको थियो, आज गएर यो इन्टरभ्यू पछि फेरि अर्को इन्टरभ्यू यहाँको भयो भने त्यही आश्वासन उहाँहरूको त्यही छ, प्रश्न पनि त्यही छ, मजा आएन नि।
आजभोलि अलि बुढौली कुरा गर्न थाल्नु भएको छ धेरै नेताहरूले। कतिवटा चिज रियलाइज पनि भयो होला। मुलुक हामीले जति बनायौँ त्योभन्दा धेरै बिगाऱ्यौँ भन्ने रियलाइजेसन सबैलाई छ जस्तो लाग्छ र त्यस्तै त्यस्तै भावनाहरू सुन्छु आजभोलि।
यहाँ त फेरि सुट लगाइदिनु, उहाँले पनि सुट लाउनु भएछ। यो अलि सुट कल्चरमा उहाँहरू छिरिसकेपछि होइन, उहाँहरू नै सुट कल्चरमा छिरिसक्नु
यो अलि पछिको हो है। This was my first Prachanda interview.
Yes,
र यो बेलामा मैले अरू अरू धेरैलाई भनिसकेको छु, म यो belly down, I was trembling because I was very intimidated by his personality. उहाँ जति अहिले पब्लिकमा एक्सपोज हुनुहुन्थ्यो त्यति बेला he was very secretive. तर
उहाँको अस्तित्वमै प्रश्न आउँथ्यो नि त्यतिखेर, मान्छे नै छैन, यो नाम मात्रै हो।
भन्थे यो कहाँबाट पाएँ यो त I think
अहिले चाहिँ I think when you interview him उहाँको चाहिँ बेली डाउन अलि सेक हुन्छ होला।
हुँदैन होला।
म त देख्छु जस्तो देश त्यस्तै भेष है यहाँको। मैले अघिदेखि यो पिक्चर राख्नुको कारण जोसँग जस्तो तरिकाले जो जसरी यहाँको सामु प्रस्तुत हुन चाहन्छ, यहाँ पनि म पनि एउटा ऐना हो तेरो लागि भनेर त्यस्तै बनिदिनुहुन्छ।
यो पनि एउटा ओकेजनमा त्यत्तिकै क्याजुअली भेट भएको बेलाको हो यो। I think Soaltee Hotel.
भलाकुसारी मात्रै।
He is a very enjoyable person to talk to. Very, very enjoyable person to talk to.
जीवनको आफ्नो यत्रो लामो उसमा यति यस्ता यस्ता व्यक्तित्वहरूसँग भेट भयो। एउटा कुरा मात्रै कमन छ नि त्यो हरेक पिक्चरमा, यहाँ मात्र एउटा कमन हो, पात्रहरू विभिन्न छन्, विभिन्न कालखण्ड छ, विभिन्न सोच छ, विचार छ। सबैलाई समग्र रूपमा एउटा व्यक्तिले चाहिँ, एउटा नेपालीले हेर्दाखेरि चाहिँ where would you go wrong जस्तो लाग्छ, को कहाँ गलत गएछ?
Wait, अब मैले जवाफ दिने भनेको मेरो इन्डिभिजुअल धारणा होला। यो तपाईँले अहिले जसरी फोटोजहरू चुज गर्नुभएको छ, इन्ट्रेस्टिङ कलेक्सन अफ पिक्चर्स, मेरो जीवनका विभिन्न भेटाइ भोगाइहरूको। हामीले परिवर्तनहरू गऱ्यौँ, तर परिवर्तन गर्दाखेरि हामीले एउटा चिज के बिर्स्यौँ भने नेपालको जेनेटिक्स के हो, हामी कस्तो देश हौँ, हाम्रो फ्याब्रिक के हो, त्यो चिज बिर्स्यौँ। र हामीले ट्रान्जिसन्सहरूलाई भेरी हार्श हार्श बनाउँदै लिएर गयौँ। हामी बन्देजको राजनीतिमा लिप्त भयौँ। जहिले पनि मलाई देश कस्तो लाग्छ भने एउटा मेच हो कि जस्तो लाग्छ कि मेच जहिले पनि चारवटै खुट्टामा उभिएको हुन्छ। कहिलेकाहीँ रिस उठेर मेच फाल्दाखेरि एउटा खुट्टा भाँचिन सक्छ वा त्यसको कमजोरीकै कारणले पनि भाँचिन सक्छ। तर त्यो चेयरलाई यदि प्रयोग गर्ने तपाईँले अठोट राख्नुभयो भने वा मनसाय छ भने त्यसलाई प्रपरली रिपेयर गर्नुपर्छ।
वा मनसाय छ भने
त्यसमा चारवटा इँटा राखेर अडाउँछु नि, अडिहाल्छ नि होइन, अलिकति एउटा बोरा राखेर अड्काउँछु।
for the time being
यो देश अहिले बोरा राखेर अडाएको देश जस्तो लाग्छ मलाई है। र यत्रो रियलाइजेसन भइसकेपछि नेपालका डिस्टिङ्क्ट क्यारेक्टर्सहरू छन् र जो जसले जिन्दगीमा देशका लागि गरे वा उनीहरू त्यो ठाउँमा पुगे, उनीहरूको कन्ट्रिब्युसन थियो कि थिएन भन्ने कुराको महिन, एकदम चाहिँ नि मिहिन किसिमको समीक्षा हुनु जरुरी छ। किनभने मैले I can just shun you, you're nothing to me भन्न सक्छु, तर त्यो गलत हुन्छ। I am something to you or you're something to me.
definitely.
So यो कम्पोनेन्ट्सहरू
इतिहास बिर्स्या हो हामीले, वा नयाँ पुस्तामा इतिहासको, वा नयाँ पुस्तालाई पुरानो इतिहाससँग छुट्याइदिएको हो वर्तमानले जबरजस्ती आफ्नो स्वार्थको लागि।
होइन, रिदम, देशको रिदम बिर्सिएको हो। जबरजस्ती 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 के त्यसलाई निषेध भनिन्छ नि, निषेध गरिनु हुँदैन। निषेध भयो, धेरै चिज निषेध भयो, तर धेरै चिज निषेध हुनुपर्ने चिजहरू निषेध भएको छैन नि होइन। देशमा अनुशासन
समृद्धि
अनुशासन नभइकन समृद्धि हुनै सक्दैन। हामीले डेमोक्रेसीको नाममा देशको अनुशासन झिक्द्यौँ। अहिले सबैले भन्छन् राज्य राम्ररी चलेको छैन, हामीले सोचेको जस्तो देश भएको छैन। किन भएको छैन भन्दाखेरि अनुशासनै छैन।
हामी गरिब देशको धनी जनता हो।
म जनता त त्यसरी धनी भन्दिनँ, केही जनता धेरै धनी,
देश चाहिँ गरिब, जनता धनी है,
देश त धेरै धनी।
तर गरिब बनाइयो।
गरिबीको अब त्यही त्यो रातो रङ लगाएर बाटोमा माग्नेहरू देखिन्छ नि, तिनीहरू हातपाउ भएकै मानिसहरू हुन् नि।
व्याख्या।
कसैले तिनीहरूलाई रातो रङ लगाएर पट्टी लगाएर हातमा काम्रो बाँधिदिएर माग्न पठायो नि। देशलाई पनि हामीले त्यसरी नै ट्रिट गऱ्यौँ जस्तो लाग्छ।
So this is day one, के एक्सप्लेन गर्नु?
यो this was हाम्रो इनोगुरेसन, कान्तिपुर टेलिभिजनको इनोगुरेसनको दिनमा त्यति बेला म्यानेजिङ डिरेक्टर जीवा लामिछाने हुनुहुन्थ्यो, मेरो पछाडि डाक्टर उपेन्द्र महतो हुनुहुन्छ, त्योभन्दा पछाडि chairman, the then chairman late Hemraj Gyawali, त्यसपछि the chief guest was तत्कालीन युवराज धिराज पारस।
Gyawali, do you meet him these days?
भेटिन्छ अहिले त झन् सजिलो भएको छ भेट्नलाई,
उहाँ सर्वत्र हुनुहुन्छ, यत्र यत्र तत्र सर्वत्र हुनुहुन्छ।
सर्वत्र हुनुहुन्छ।
सायद उहाँलाई जति भेट्न सजिलो नेपालमा को पनि छैन होला। पोखराको स्ट्रिटमा एकछिन बस्यो भने एउटा बाइक सर आवाज आउँछ, उहाँ नै हो भने चाहिँ नमस्कार गर्नु पाइहाल्छ। That day and this day,
It was a very proud moment. नेपालको प्राइभेट सेक्टर टेलिभिजनको त्यो दिन दुईवटा टेलिभिजन स्टेसन उद्घाटन भएको थियो। फर्चुनेटली मैले दुईवटा टेलिभिजन इस्टाब्लिस गर्दाखेरि आफ्नो भूमिका निर्वाह गर्ने मौका पाएँ, इमेज च्यानल र Kantipur television. And it was a very very proud day, किनभने प्राइभेट सेक्टर टेलिभिजनको सुरुवाती दिन थियो त्यो। र अहिले यत्तिका धेरै च्यानल्स, यत्तिका धेरै टेलिभिजन कर्मी, यत्तिका धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि प्राइभेट टेलिभिजनलाई चाहिँ नि आफ्नो कर्मथलो बनाएर आफ्नो जीविकोपार्जन गरेको देख्दाखेरि चाहिँ नि it's a very satisfying moment when I look back at these pictures. Yeah,
and this is something that will never ever go from your side, from audience. जो जसले यहाँलाई चाहिँ यहाँसम्म यहाँले पनि अडियन्सलाई पुऱ्याउनु भयो, अडियन्सले पनि यहाँलाई पुऱ्याउनु। सो दुईतर्फी मायाको ज्वलन्त उदाहरण होइन।
I don't know what I was showing around, but हाम्रो स्टुडियो घुमाइरहेको थियौँ।
हामी यो न्युजको, I think I was right there.
I think it was the माथिको स्टुडियो हो यो।
Yes, माथिको छ, यसमा न्युज, हाम्रो रुमको न्युज सेटअप देखाइरहेको थियो यहाँ। Right, there you go.
My dear friend Bidur Pandey, who's holding the camera on the left.
I thought you were about to say my dear friend, late Crown Prince Dipendra.
No, we went to school together. I cannot keep.
He used to call you Dai,
Obviously, I was senior to him. And बोलीचालीमा दाई भनिन्थ्यो, तर he was the crown prince then. म दिव्य दृष्टिको इनोगुरेसनको दिन हो।
And this was Divya Drishti.
त्यति बेला हामीले धेरै नयाँ टेक्नोलोजी युक्त केही इक्विपमेन्टहरू झिकाएका थियौँ and he was very curious about how it operates.
त्यो 570 थियो कि 370 थियो त?
मैले त्यो दिन I don't know the model.
370.
अनि यो खालि प्रडक्सन कम्पनी मात्रै हो कि तिमीहरू ब्रडकास्टमा पनि जान चाहन्छौ भन्दाखेरि the only thing we need is a satellite link, we can go on broadcast भन्दाखेरि he was quite happy to hear that. But I think it was too early in time, the concept of a production house.
समयभन्दा अगाडिको सोच कहिलेकाहीँ अलिकति घातक पनि हुन्छ।
घातक हुँदो रहेछ। Yeah, this was a lighter moment. यो मेरो विचारमा यो विकास रौनियारजीले खिचेको फोटो जस्तो लाग्छ मलाई। यो प्रिन्ट मकै थियो कि थिएन थाहा छैन, यो छैन होला।
यो त प्यालेसभित्रकै हो।
यो त्यो I think यो दसैँको ओकेजन हो जस्तो लाग्छ। म चाहिँ नि दसैँमा अब त्यही पुरानो स्कुलमेट र then crown प्रिन्सलाई भेट हुन्छ भन्ने कुरामा जहिले पनि विश्वस्त हुन्थेँ। त्यति सजिलै सेलफोन्सहरू थिएन, अरू थ्रु कम्युनिकेसन धेरै गर्नु पर्थ्यो, त्यसमा झर्को लाग्थ्यो। यही मौकामा भेटेपछि अलिकति रिन्यू पनि हुन्थ्यो। एन्ड उहाँले भन्न चाहेको चिज त्यो दिन भन्नुहुन्थ्यो, मैले पनि भन्न चाहेको चिज भन्थेँ। अनि it was a good couple of hours like this. Those were the days.
यो चित्र चाहिँ मैले खिच्दै
Sentosa हो यो।
सेन्टोसा बन्दै थियो, फर्मेटेबल बन्दै थियो।
फर्मेडेबल उसमा थियो।
सङ अफ the C खिचिसकेर बेलुका चाहिँ हामी त्यहाँ जाँदैथ्यौँ।
हो, Bidur Pandey on the camera and I am making a statement on the camera, that's it.
This yes and yes, म चाहिँ प्रड्युसरको भूमिका थिएँ त्यो सोको, यताबाट पछाडिबाट 8 9।
I remember 2008-9 त्यस्तै हो।
कस्तो खालको सो चाहिँ अब गर्नु मन छ? From a musical to documentary to political to travel,
मलाई चाहिँ नि अब सो भनेको आवश्यकताको कुरा हो। नेपालमा अझै पनि मैले चाहेको सो बनाउने बेला भइसकेको छ जस्तो लाग्छ।
कस्तो कन्टेन्टमा आफू देखा पर्न मन छ या आफू आबद्ध हुन मन छ
अब देखा पर्न मन छैन, अब चाहिँ नि क्रिएट गर्न मन छ। फर इक्जाम्पल, नेपालको अडियो भिजुअल हिस्ट्री हामीले अहिलेसम्म किन बनाउन नसकेको छ? दुई चारवटा कसैको जन्म जयन्तीमा चाहिँ नि गुणगानले भरिएका सो कल डकुमेन्ट्रिजहरू बनेका छन्, बनिरहेछन्।
भन्नलाई मात्रै छ।
तर एउटा overall honest history of Nepal should be on, it is global material. हामीले मोडर्न नेपालको हिस्ट्रीलाई यदि साँच्चीकै अन अडियो भिजुअल फर्ममा गऱ्यौँ भने I think I can tell you with very big conviction, भनौँ न, ओटिटी प्लेटफर्म्सहरूमा it would be one of number one for a long long time trending material हुनसक्छ। I think त्यस्तो किसिमको कोलाबोरेसन यदि कसैमा त्यसको इच्छा शक्ति छ, म प्रड्युस गर्न चाहन्छु भन्यो भने I think I would jump into those type of projects.
कमी के को छ, फाइनेन्सको कि भिजनको?
एक्सेप्टेन्सको, किनभने अब यो नेपाल अहिले चाहिँ नि स्ट्रगल गरिरहेको कारण चाहिँ नि विगतलाई हामीले कालो मात्रै देख्ने हो, प्रोसेस हो, जिन्दगी जस्तै हो। देशको इतिहास भने पनि सधैँ सेतो हुँदैन नि, जीवन पनि कहिले कालो हुन्छ, तर त्यो कालोलाई सेतो बनाउने प्रयास नै जिन्दगी हो। त्यसैले गर्दाखेरि यो देश आज यस्तो छ, सधैँ त यस्तो रहँदैन नि, योभन्दा अझै कालो पनि होला, वा म त उज्यालै हुन्छ भन्न ठान्छु, किनभने रियलाइजेसन देखिन्छ आजभोलि एउटा सर्टन एज ग्रुपका मानिसहरूमा अब चाहिँ अति भयो है भन्ने रियलाइजेसन चाहिँ छ, पुग्यो, अथवा चाहिँ नि हामीले अब यो प्रोसेसलाई yes we deserve better.
पुग्यो पुग्यो, I deserve better.
नेपालले त संसारलाई धेरै चिज फर्स्ट भएर देखाउन सिकाउन सक्छ अझै पनि,
सिकायो। ओके, यहाँको भूमिका as can I call you सञ्चारकर्मी or टेलिभिजन कर्मी, के भन्दा अलिक फरक छ कि जस्तो लाग्छ?
त्यही त हो नि। अब टेलिभिजन कर्मी, I think I'm television, म त I'm a television chap, yeah
Let's stick to basics होइन, हामी संसारभन्दा अलिक संसार अलिक भेग भयो, हामी त टेलिभिजनमै हो नि।
टेलिभिजनै हो। मैले जिन्दगीमा कहिले रेडियो गरेको छैन, मैले कहिले प्रिन्ट गरेको छैन। प्रिन्ट गरेको छु तर त्यो मैले त्यो आर्टिकल त अझै पनि लेख्न सकिएला, तर म चाहिँ नि I was
त्यो आर्टिकल, त्यो क्यानाडा आर्टिकल खुसी चाहिँ क्यामेरा अन भएपछि नै दिन्छ।
क्यामेरा अन भएर खिच्न थालिसकेपछि बडा आनन्द हुन्छ।
खिचिन मन लाग्छ कि खिच्न?
अब खिचिन मन लाग्न छोड्यो सिन्सियरली। अब I think
झन् धेरै सोमा देखा परिरहनु भएको छ, त्यो भन्न मिल्छ र?
अब यो चाहिँ नि अब अकुपेसनल ह्याजर्ड पनि हो कि जस्तो पनि लाग्छ, तर अब मजा लाग्दैन। जुन त्यो इन्थुजियाजम पहिला हुन्थ्यो नि, त्यो चाहिँ नि to face the camera you feel अलि इनफ। आजभोलि त everybody is filmed every time, all the time. अब हामी यही काम गरिरहेको मान्छेलाई चाहिँ नि मलाई त्यो छ नि, त्यो अनसोलिसिटेड फिल्मिङ छ नि आजभोलि, यसो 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 गर्ने, त्यसले मलाई एकदम एजिटेटेड इरिटेटेड बनाउँछ। किनभने त्यो I think यही कर्म मात्रै गरेर बसिरहेको मान्छे भएको कारणले त्यो चाहिँ अलि उत्ताउलो, indisciplined, misuse of the entity called the camera हो कि जस्तो लाग्छ।
त्यो रेस्पेक्ट गुमाएको हो त्यो युथले, यसलाई जस्ट टेकन फर ग्रान्टेड लिएको हो,
यसलाई टोय बनाइयो, यो खेलाउना भयो, यो टुल थियो, युटेन्सिल थियो, यसलाई टोय बनाइयो जस्तो लाग्छ।
टुल थियो यो, यसलाई टोय बनायो, जे पाइ त्यही गरेर बनाइरहेछ।
रहर चाहिँ म नकार्दिनँ।
तर do you think it's gonna long last जान्छ जस्तो लाग्छ कि यो क्षणिक एउटा फेज हो? जसरी एउटा फेज थियो नेपाली सिनेमा या नेपाली म्युजिकमा, बिचमा ऱ्याप नआइकन त्यो गीतले पूर्णतै पाउँदैन थियो, एउटा फेज थियो, त्यो फेज गयो, अहिले rap
Yeah, it could just be a fad होइन। त्यो अब नयाँ टोय पाएपछि अब हामी पनि त केटाकेटीमा हुँदाखेरि होइन, गुच्चाबाट एउटा चिजमा अर्को चिजमा ग्रेजुएट हुँदै जान्थ्यौँ।
चुङ्गी हुँदै।
नयाँ टोय बेसरी खेलिन्छ, तर पछि त याद मात्रै हो।
Okay, directors chair
This is, oh, okay, this Kagbeni, yes, Kagbeni.
Kagbeni,
I recognize that shot with the chair. हामीले यो लासामा किनेर ल्याएको थियौँ यो चेयर, डाइरेक्टर्स चेयर चाहिन्छ भन्ने कन्सेप्ट।
अझ नामसहित
त्यो मगा चेयर अझै छ, त्यसमा एभ्री कास्ट एन्ड क्रुले साइन गरेको छ and I still have that chair with me.
Kagbeni. Okay, Kagbeni सुरुवात हुनसाथ फर्स्ट डिजिटल मुभी एउटा अर्को फड्को सायद प्रकृति भनौँ या भगवान्ले यहाँलाई यसरी ब्लेस्ड गरेको छ कि जे छुन्छ त्यो पहिला यहाँको हातबाटै हुन्छ अनि त्यसपछि मात्र अरूले त्यसको सौभाग्य प्राप्त गर्छन्।
त्यो कारणले अलि डुबिया पनि त छ नि, होइन? अघि दिव्य दृष्टिको जुन तपाईँले एउटा ब्रिफिङको तस्बिर देखाइरहनु भएको थियो, it was too ahead of time. Kagbeni चाहिँ नि I think it was rightly timed, it was very required. तर मैले कन्सियसली भन्दा पनि it was again a collective effort. त्यो कलेक्टिभ एफर्टको कारणले गर्दाखेरि चाहिँ नि त्यो सौभाग्य मैले प्राप्त गरेँ। I was very lucky. अब त्यो मैले चाहेर पनि नचाहेर पनि एउटा रियल सेन्समा थिएट्रिकल रिलिज गर्न सक्ने डिजिटल फिल्म को पहिलो फिल्म बनाउने मौका एज अ डिरेक्टर मैले पाएँ। I am very
यहाँसँग सङ्गत गरे I think 20 years भयो। त्यो दिन जुन प्रिमियरको दिन थियो त्यो दिन जति यहाँ आत्तिको मैले कहिले पनि देखाएको थिइनँ।
त्यो I think that was the labour pain, किनभने त्यो स्क्रिनमा, ठुलो स्क्रिनमा कस्तो देखिन्छ, मैले खिच्न लगाएको, मैले परिकल्पना गरेको frame, I was very very nervous. त्यसमाथि जय नेपालमा हाम्रो प्रिमियर थियो, त्यो दिन डेजिग्नेटेड टाइममा हामीले फिल्म सुरु गर्न सकेनौँ because there was a glitch. र त्यो संसार आइसकेका थिए।
संसार आइसकेका थिए बाहिर।
हामी कहाँ जेरिक्यानका जेरिक्यान मुस्ताङको उवाको ड्रिङ्क्स थियो and people were very, they were fed with that drink till the brim.
उवा
Little guests were a little tipsy also.
कतिखेर
त्यस्तो स्टेजमा थियो। Nervous, I mean I was very very nervous because that was the first time we created a kind of a red carpet, होइन? अब त्यो इन्ट्रेस्टिङ थियो।
किन त्यसले निरन्तरता पाएन? टेलिभिजनै कारण थियो, because एउटा डेजिग्नेटेड पोजिसन लिइसकेपछि, एउटा डेजिग्नेटेड आवरमा काम गर्नु परिसकेपछि र एउटा लिमिटेसनमा बाँधिएपछि आफ्नो फ्रिडमलाई चलचित्र बनाउनु भनेको एक महिना दुई महिनाको कुरा होइन, एटलिस्ट अ इयर।
होइन, त्यति बेला दुई तिनवटा कुराहरूले भूमिका खेल्यो जस्तो लाग्छ। I was in an active job, I was with Kantipur Television र मेरो त्यति बेलाको responsibility was very heavy on my shoulders. यही फिल्म गर्नलाई पनि एक महिना म बाहिर जाँदाखेरि the permission was not very easy, तर thank God I got that permission. We did the film, we came back. निरन्तरता नपाएको कारण दुई तिनवटा छ जस्तो लाग्छ। अहिले म त्यति सोच्दिनँ, तर एउटा यो फिल्म इन्डस्ट्री भन्छौँ नि, यो इन्डस्ट्री हुनै सकेन कि। कुनै चिजलाई इन्डस्ट्री भन्ने बित्तिकै इन्डस्ट्री हुँदैन। इन्डस्ट्रीमा सर्टन ट्रान्सपेरेन्सी चाहिन्छ। तपाईँले कुनै प्रड्युसरको पैसाले चलचित्र बनाइसकेपछि तपाईँको एउटा ध्यान के हुनुपर्छ भने मैले त्यो प्रड्युसरले 1 रुपियाँ खर्च गरेको छ भने मैले 1.5 रुपियाँ फर्काइदिनु पर्छ भन्ने एउटा रेस्पोन्सिबिलिटी तपाईँको जहिले पनि हुनुपर्छ। तर त्यो रेस्पोन्सिबिलिटी हुँदाहुँदै पनि त्यो अनफेयरनेस, त्यो इन्डस्ट्री नभइसकेको इन्डस्ट्रीले चाहिँ नि त्यो मौकाबाट तपाईँलाई बन्देज गर्छ भन्ने कुराको गुन्जायस हुन्जेलसम्म तपाईँलाई दोस्रो चिज गर्ने आँटै आउँदैन। र त्यो आँट नआएरै हो, तर अहिले आएर चाहिँ मलाई अलिकति फेरि आँट आएको छ।
स्टोरी पनि थियो, पैसा लगानी गर्ने मान्छेहरू र भूषण दाललाई यो कुरामा चाहिँ विश्वास गर्न सकिन्छ भन्नेहरूको जमात पनि थियो। दुइटै नै मिश्रण त हो नि होइन एउटा चलचित्र बनाउनुलाई।
हो, तर
यही फ्रेटर्निटीमा क्यामेराम्यान चिनेको थियो, कसको रेट के हो पनि थाहा थियो, ट्रलीको कति पर्छ,
होइन, त्यो सबै चिज थियो, तर धेरै मानिसहरूले नआएका होइन, मलाई यस्तो फिल्म चाहियो भन्थे। रेफरेन्स चाहिँ नि हिन्दुस्तानी फिल्मको रेफरेन्स अथवा त्यस्तै मिश्रित अथवा कोरियन फिल्मको चाहिँ नि, अब त्यो चाहिँ नि कहिले पनि रहरको विषय बनेन।
मिश्रित यताउता सबै। सो अरूको स्टोरीमा म न्याय गर्न सक्दिनँ भनेर नगरे हो कि मेरो स्टोरी छ त्यसलाई चाहिँ अरूले अहिलेसम्म पत्याइसकेका छैनन् भनेर नगरे हो?
डरले हो म, किनभने मैले भनिहालेँ अहिलेको एउटा फियर मैले भनिहालेँ, त्यो फर्काउन नसक्ने फियरले जहिले पनि सताइरह्यो र इन्डस्ट्री फेयर थिएन। तपाईँले बनाएको फिल्मको डिस्ट्रिब्युसन ट्रान्सपेरेन्टली हुँदैन थियो, तपाईँको टिकट सेल्सहरू ट्रान्सपेरेन्ट हुँदैन थियो, प्रमोसनका बेलामा थिएन, अझै पनि छ जस्तो मलाई लाग्दैन।
ओके, ट्रान्सपेरेन्सी थिएन। सो बनाउनु भन्दा चलाउन गाह्रो
होइन, त्यसलाई इन्डस्ट्रियस बनाउन गाह्रो।
एउटा distribution.
It's a product. Product has to have a fair share in the market.
So यहाँको सृजनालाई कसरी कहाँ लग्ने भन्ने एउटा अर्को थर्ड तत्त्वको चाहिँ ठुलो हात, जसलाई हामी डिस्ट्रिब्युटर भन्छ। उसले चाह्यो भने तपाईँलाई सिधाइ पनि सक्ने, चाहेन भने माथि उठाइदिन सक्ने, त्यो कल्चर थियो।
फेयर हुँदैन थिए। मस्ट बी यो म सानो क्लासमा हुँदाखेरि, I think grade 3तिर हुँदाखेरि this was my, म सेन्ट जेभियर्समा ग्रेड 3सम्म पढ्ने मौका पाएँ। त्यति बेलाको स्कुल पिक्चर हो जस्तो लाग्छ मलाई, जस्तो लाग्छ। Where did get it from? I don't know.
यहाँको अङ्ग्रेजी र नेपाली भाषासँगैको त्यो कमान्ड छ नि, त्यसको रहस्य के हो त?
अब हेर्नुहोस्, अब नेपाली भएर जन्मिसकेपछि बोलीचालीको नेपाली भाषा मोरलेस सबैले जन्मैदेखि सिकेकै हुन्छन्, अथवा मातृभाषा जे जे छ सिकेकै हुन्छन्। तर त्यो जुन बेला त्यो एकाडेमिक्समा आइपुग्छ, म स्कुलमा हुँदाखेरि जतापट्टि सजिलो लाग्यो त्यतातिर चाहिँ नि रसो दीर्घ घुमाइदिने खालको मान्छे हो म। मलाई लेख्न पनि आउँदैन थियो, शुद्धाशुद्धि पनि आउँदैन थियो। तर जुन बेला म टेलिभिजनमा लेख्न थालेँ, आफ्नो डकुमेन्ट्रिजहरूको स्क्रिप्ट लेख्न थालेँ, स्टोरिज लेख्न थालेँ, त्यति बेला भाषाको महत्त्व मैले बुझेँ। र श्यामदास वैष्णव हुनुहुन्थ्यो नेपाल टेलिभिजनमा, उहाँले मलाई धेरै चिज क्याजुअली सिकाइदिनु भएको छ। भाषा चाहिँ है, भाषा चाहिँ है, भाषा चाहिँ है।
त्यतिखेर इरिटेट हुन्थ्यो होला।
एक दुईचोटि मानिसहरूले चाहिँ मिस्टेक्स खुट्याइदिइसकेपछि चाहिँ नि त्यसलाई मैले सिरियसली लिन थालेँ। पहिला सुरु सुरुमा अलिक इरिटेसन हुन्थ्यो। अङ्ग्रेजी त अभियसली यो हाम्रो ल्याङ्ग्वेजै होइन, हामीले बाध्यताले सिक्यौँ, रहरले सिक्यौँ र यही सांसारिक जीवनमा पनि सजिलो हुन्छ भन्ने कुराको ज्ञान थियो। अङ्ग्रेजी चाहिँ नि संसारको भाषा हो, सबैले बुझ्छन् भन्ने थियो र यो पनि राम्रोसँग सिक्नुपर्छ भनेर एफर्टफुल्ली नै सिक्या हो।
सो त्यो बाध्यता थियो कि म जुन पेसामा आबद्ध भइरहेको छु त्यहाँ मैले यो गर्नु अनिवार्य हो, यो this is a must, basic कुरा नै यही हो भनेर।
यस, अब किनभने ल्याङ्ग्वेज चाहिँ नि हाम्रो यो विधामा काम गरिसकेपछि तपाईँले बोलेको ल्याङ्ग्वेज जुनसुकै ल्याङ्ग्वेज बोल्नुहोस्, शुद्ध बोल्नुपर्छ। अब यसमा क्याजुअलनेस जति हाले पनि भयो, हामी यो नेपाली अङ्ग्रेजी मिसाएर बोल्ने पनि अनफर्चुनेटली मैले नै त्यति बेलाको बेलामा मैले नै अलिकति बुलडोज गरेको थिएँ, किनभने सन्डे पप चलाउँदाखेरि अलिअलि नेपाली पनि बोल्नु पर्थ्यो, नेपा अङ्ग्रेजी सुरु भयो, त्यसलाई वे अफ लाइफ बनाइयो।
नेपाङ्ग्रेजी।
तर मलाई थाहा छ कि त्यो मिसिएको ल्याङ्ग्वेज पनि दुईवटा ल्याङ्ग्वेज हो, त्यो दुइटै करेक्ट हुनुपर्छ।
All right. So on that note, we're going for हाम्रो yet another commercial break. Please be right back. This is still Pro Style Hair Oil presents It's My Show Season 4. Be right back. All right. Welcome back. So अब गर्न चाहिँ के मन छ? यही क्षेत्रमा वा अर्को क्षेत्रमा? पोसाकले त कता कता लगिरहेको जस्तो पनि भान पर्छ मलाई।
किन यसले त के
यसपालिको मलाई है चुनाव चिन्हको खोजी
ए होइन होइन, यो यस्तो लाएर त अब चुनाव
पाउँदैन भोट।
भोट पाइएला जस्तो लाग्दैन मलाई।
लुई भित्तोको जुत्ता, गुचीको जुत्ता, होइन, बेल्ट त्यही अनुसारको
न त्यो पोलिटिकल एसपिरेसन्स छैन।
छैन। पिपल अलवेज टेल you आउनुपर्छ, आवश्यकता छ,
अब जसले नआइदियोस् भन्नेहरूको चाहिँ नि चाहना अझै लाउड हुन्छ, जसले चाहिँ नि यो आइदिए पनि यसले केही कन्ट्रिब्युट गर्न सक्छ कि भन्नेहरूको चाहिँ नि आवाजै पुग्दैन कि। त्यो गर्दाखेरि पनि अलिकति यो राजनीति भने चाहिँ हाम्रो लागि काटेको चिज होइन, I'm not fit there जस्तो लाग्छ। क्वेसन सोध्नै रमाइलो छ नि।
जवाफ दिनु मन लाग्दैन।
दिइरहेको छु, कोसिस गरिरहेको छु, कस्तो जवाफ दिइरहेको छु मलाई थाहा छैन।
ओके, आफ्नो पेसामा आबद्ध भएर चाहिँ अब के गर्नु मन छ? के चाहिँ गर्न बाँकी छ मिस्टर भूषण दाहाललाई नेपाली टेलिभिजनमा?
होइन,
मुभीलाई एकछिनमा छोडौँ,
म यसलाई अहिले अब कम्बाइन गर्न चाहन्छु। म टेलिभिजन मुभिज भन्दा पनि म आजभोलि एकदम अडियो भिजुअल भन्न रुचाउँछु। जुन मिडियममा खिचे पनि क्रस मिडियम प्रेजेन्टेसन पोसिबल भयो नि। अब पहिला चलचित्र मात्रै बनाउँदाखेरि त्यो चलचित्र मात्रै हुन्थ्यो, त्यसलाई कन्भर्ट गरेर अनि बल्ल भिडियो बन्थ्यो, होइन? आजभोलि तपाईँले मोबाइलमा खिचेको कुनै राम्रो चिज छ र त्यसलाई राम्ररी एडिट गरेर तपाईँले अहिले सिनेप्लेक्सहरूमा चाहिँ लगेर लगाउनु भयो भने त्यो चिज तपाईँ मजाले त्यो ठुलो ह्युमङ्गस पर्दामा त्यही क्वालिटीमा हेर्न सक्नुहुन्छ। भनिसकेपछि त अब डिस्टिङसन भन्दा पनि युनिफिकेसनको बेला जस्तो लाग्छ। अडियो भिजुअलमा अझै काम गर्न मन लागेको छ। I'm into a film अहिले, I'm working on a film. त्यो COVID is the biggest villain. कोभिडले 2 वर्ष त्यसलाई
अरू ब्लेसिङ इन डिस्गाइज पनि त हो नि, त्यसले अझ झन् थप समय दियो नि आफ्नो दैनिकीको त्यो थकानबाट
अब मेरो लागि चाहिँ ब्लेसिङ इन डिस्गाइज हो, तर those people who have chipped in as producers उनीहरूको लागि चाहिँ नि होइन, किनभने they want results. त्यसैले गर्दाखेरि त्यो रिजल्ट्स पैसा अड्क्यो अथवा चाहिँ त्यसको कुनै लजिकल एन्डमा पुगेन भन्ने गुनासो चाहिँ नि होला।
पैसा अड्क्यो, उनीहरूले त पर डेको इन्ट्रेस्ट हेर्छ।
तर के छ भने it was a blessing in disguise, because त्यति बेला नै ठ्याक्क रेडी फर रिलिज भइदियो भए त्यो फिल्म कहीँ पनि देखाउन लायक हुँदैन थियो। तर यो अझै पनि it is still to be shot. त्यसको 2 फेज छ, त्यो फेज हामीले अलिकति अगाडि सुट गरेको पनि फाल्न पर्दैन, it's intact. So I think films would be one thing I would really want to do, र long form documentaries about Nepal, hard core documentaries,
Unseen part,
unseen and untold Nepal.
unexplored. Okay, कुनै एउटा इन्टरभ्यू छ जुन अब चाहिँ मेरो करियरमा मैले यसको बाहेक अरू कसैको पनि लिन बाँकी छ या यिनीहरू बाहेक कोही बाँकी छैन जसले चाहिँ मेरो टेलिभिजन करियरलाई चाहिँ पूर्णतामा लिएर जान्छ?
अब हेर्नुहोस्, इन्टरभ्यू लिने रहरले ठुलो माने राख्दैन जस्तो लाग्छ।
तर आफ्नो पेसामा आबद्ध र आफूले दिने न्याय त त्यति मात्र त हो नि।
अब for example, this interview would not have been possible if I had not chosen you to talk to.
True.
र म जहिले पनि अन्तर्वार्ता लिने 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 भन्छन् नि, अन्तर्वार्ता लिने चिज होइन, अन्तर्वार्ता दिने चिज हो। नेपालमा चाहिँ नि मैले यसलाई समातेर ल्याएँ नि, यसलाई भेट्टाएँ नि भन्ने चाहिँ नि एउटा कमन चलन चढेको छ। होड पनि त्यही छ, यसको इन्टरभ्यू मैले चाहिँ ल्याएको छैन, त्यसले चाहिँ लियो।
पहिला मैले लिएँ।
तर मलाई चाहिँ नि if somebody picks up the phone, I have something to tell and I want to tell it to you. There's so many instances. And those interviews are the best interviews.
So यहाँ त्यो फेजमा पुगिसक्नुभयो जहाँ मानिसले उल्टो फोन गरेर सुन्न, I want to use your platform to say something भन्न थाले। पहिला यहाँले ढोका ढकढकाउनु पर्थ्यो, उदाहरणको त्यही पुरानो चित्रहरू थियो जसले चाहिँ यहाँलाई टाइसुट लायो भनेर गन्दैन थिए।
And I have something to say and I want to say it to you भन्नेहरू छन्। Yes. And it is very humbling.
so त्यो हुँदा के हेरिन्छ त्यसपछि एउटा इन्टरभ्यू लिने मान्छेले के भन्छ, त्यो खालि त्यो एउटा अप्रोचलाई मात्रै चाहिँ
अब कहिलेकाहीँ होइन, कहिलेकाहीँ मान्छेको पेटी इन्ट्रेस्टहरू पनि हुनसक्छ होइन। त्यो पेटी इन्ट्रेस्टलाई अब प्लेटफर्म हेरिकन, if it is a larger national politically charged talk show, त्यसमा पेटी इस्युजहरू अटाउँदै अटाउँदा अटायो भने पनि त्यो मान्छेले चाहिँ नि त्यसलाई के भयो भनिहाल्छ, किनभने एउटा सर्टन त्यसको मोल्ड हुन्छ नि, त्यो मोल्डभन्दा बाहेकको रिजल्ट मान्छेले एक्सपेक्ट गर्दैन। कहिलेकाहीँ it works, accidentally it works. तर अब लार्जर नेसनल इस्युमा चाहिँ नि म I want to reveal something through you भनेर भन्नु भने त it's an honour होइन। त्यो अनर चाहिँ नि बेला बेलामा फिल हुन्छ।
पोलिटिसियन्सहरू यत्रो सङ्गत भयो, do you actually have respect for them off the camera?
Politics is a profession होइन, and the profession is very different to other professions.
तर
हामीले म इन्डिभिजुअल मानिसहरूको नाम पनि लिन चाहन्न, त्यो प्रोफेसन अफ पोलिटिक्सलाई हामीले सेनिटाइज गर्न सकेनौँ, पोल्युटेड भयो।
Are you happy जुन तरिकाले यहाँलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ, उहाँले यो भनेको हामीलाई आश्वासन दिया हो कि झुक्काको हो कि यो चाहिँ यो होइन यो
I am not happy. त्यो ह्याप्पी किन छैन भन्दाखेरि हामीले नेचुरल प्रोग्रेसनलाई ब्लक गरिसक्यौँ। नेचुरल प्रोग्रेसनलाई ब्लक गरिसकेपछि देश नेचुरल प्रोग्रेसनमा जाँदैन।
यो कुराको व्याख्या घन्टौँ गर्न सकिएला, this is not the occasion. तर मेरो नटसेलमा चाहिँ नि मेरो अब्जर्भेसन के हो भने हामी त्यहीँ घुमिरह्यौँ।
But as a professional, doesn't it hurt you?
म नेपालको प्रधानमन्त्री भएँ कि कतिचोटि प्रधानमन्त्री भएमा हाम्रो होड अल्झियो।
But then as a professional, doesn't it hurt you?
It hurts. As a citizen it hurts because we banked on the wrong horses. Probably they are not even horses. You know? एउटा ठुलो डार्बीमा जानको लागि त थरो ब्रेड हर्सेस चाहिन्छ नि, तर स्टेबलमा हेर्दाखेरि त्यो थरो ब्रेड्सहरू देखिँदैन। त्यति मात्रै भनौँ। You feel bad.
आफ्नो Entire 30+ करियरमा कुन कालखण्ड चाहिँ रिभिजिट गर्नु मन छ वा रिकरेक्ट गर्नु मन छ, रिभिजिट मात्रै नगर्नु? Is there any? Starting from Nepal Television Sunday Pop to Bravo Delta.
मलाई चाहिँ त्यस्तो टाइम मेसिनमा बस्न पटक्कै मन लाग्दैन। म I always look forward because I mean those are references of life.
You don't recall.
तर त्यसमै क्लिङ अन गरेर चाहिँ नि जीवनमा कुनै चिजमा पनि क्लिङ अन गरेर बाँकी जिन्दगी जिउन सकिन्न। बाँकी जिन्दगी जिउनका लागि भविष्यप्रति नै तपाईँको दृष्टिगोचर चाहिँ नि लागिरहनुपर्छ।
What's your biggest weakness जस्तो लाग्छ?
Weakness?
I wish I could correct it, तर आजसम्म जति कोसिस गरे पनि यो मबाट भइरहेको छैन भन्ने। There's something beyond us नि।
I don't know. Weakness चाहिँ विकनेसको पुञ्ज हुँ जस्तो लाग्छ मलाई, किनभने स्ट्रेङ्थ, तर नेपाल एउटा यस्तो देश हो, त्यसले चाहिँ नि तपाईँको विकनेसलाई तपाईँको स्ट्रेङ्थ भनेर तपाईँलाई रङली एम्पावर गरिरहेको हुन्छ र तपाईँको स्ट्रेङ्थ चाहिँ नि जहिले पनि मेरो विकनेस हो कि भनेर तपाईँ आफै डराइरहनु भएको हुन्छ र त्यो परिवेशले गर्दाखेरि प्रत्येक मान्छेलाई त्यस्तै बनाएको छ।
अर्को कुरा छोडौँ, व्यक्तिगत मैले फर्स्ट क्वेसनमा गएँ, how does it feel to wake up by Mister Bhushan Dahal भन्दा उठ्दाखेरि भूषण आज चाहिँ यो नगर है, तँबाट यो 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 भइरहेको छ, यसलाई अब बिस्तारै करेक्ट गर है भन्ने आफूले आफूलाई ऐना हेर्दाखेरि।
अब मलाई चाहिँ नि म्यान विथ नो फेस हुनु मन लागेको छ कि, किनभने म मेरो जिन्दगीको धेरै समय एउटा एक्टिभ समय चाहिँ नि पब्लिकली यो गर्नुहुन्छ, यो गर्नुहुन्न, यहाँ जानुहुन्छ, यहाँ जानुहुन्न, यसरी जानुपर्छ, यसरी बोल्नुपर्छ मै बित्यो। र मलाई कहिलेकाहीँ यस्तो ठाउँ जाउँ जहाँ मलाई कुकुरले पनि पुच्छर नहल्लाओस्, मलाई त्यस्तो एउटा अनोनमस स्टेल्थ लाइफ बिताउने रहर चाहिँ छ।
हाम्रो करियरमा एउटा यस्तो फेज आउँछ अरे जहाँ एउटा के स्ट्रगल छ भने नि किन मान्छेले मलाई चिनेन, त्यसले बडा पीडा दिन्छ अरे। अर्को एउटा फेज आउँछ अरे जहाँ you enjoy that stardom, जहाँ जहाँ गए पनि मान्छेले भेया छ, उभिया छ, उभिए बाबत पैसा आएछ, त्यो बडा मजाको लाग्छ अरे। तर सबैभन्दा पीडादायी चाहिँ अब किन मलाई मान्छेले चिनिरहेछ भन्ने हुन्छ अरे, अब त छोडिदिए हुन्छ नि। सो यो फेजमा पुग्यो हो।
Kind of, yes. किनभने I think
Does that mean the complete cycle or यो नयाँ अध्यायको
no, I think it's a beginning, it's the beginning of a new cycle.
यो चाहिँ सिद्धियो अब,
अब यो अब the kind of recognition, योभन्दा कति रेकग्निसन चाहियो आफ्नो मुलुकमा?
one part is done
एभ्री थर्ड पर्सनले तपाईँलाई कहाँ देखा जस्तो लाग्छ मात्रै भन्नु पनि रेकग्निसन हो।
भन्नु नै
कति मान्छेले तपाईँको नामै सम्झ्या हुन्न, कति मान्छेले तपाईँको के गर्ने रे भनेर उसलाई एक्सप्रेसै गर्न आएको हुँदैन।
अर्कै नाम जोडिदिन्छ,
कसैले तपाईँ त फिल्म खेल्ने होइन भन्देला, कसैले तपाईँलाई कहाँ देखा जस्तो लाग्छ भन्देला। This is life होइन। त्यसमा मलाई रेकग्नाइज गरेन वा रङली रेकग्नाइज गर्यो भने कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ आफूलाई मनै नपर्ने मान्छेसँग चाहिँ नि तपाईँ त्यो होइन भन्दाखेरि चाहिँ होइन एकदम रियाक्टिभ हुनु पनि मन लाग्छ जस्तो पनि लाग्छ।
न्यु नै खोजे हो कि जस्तो लाग्छ।
तर अब it's a bouquet of different flowers.
So in years to come अब भूषण दाहाललाई हामी कसरी हेर्छौँ, केमा देख्छौँ, केमा एक्टिभली इन्भल्भ भएको देख्छौँ?
अब एक्टिभली it's again active हुनको लागि मेरो रहरको एक्टिभिजम भनेको मैले भनिहालेँ, मेरो आफ्नो विधामा मैले जानेको बुझेको सिकेको विधालाई नै फिजिकल मेन्टल स्ट्रेङ्थ हुन्जेलसम्म कन्टिन्यू गर्न चाहन्छु।
पुस्ता हस्तान्तरण गर्न मन छैन आफूले जानेको सिप?
पुस्ता हस्तान्तरण त भइसकेको छ नि। I am not a mainstream television person anymore.
No, मैले इन टर्म्स अफ प्रोफेसनको कुरा गरेँ होइन त, इन टर्म्स अफ नलेज र आर्टको कुरा गरेँ। त्यो आफूमै सीमित हुने कि आफू पछि पनि यिनीहरूलाई चाहिँ अलिकति बेसिक चाहिँ सिकाइदिएर गइदिउँ भने?
Okay, I have a very interesting answer for you. अहिले नयाँ फ्याड चल्या छ नि, स्टार्टअप भन्ने, केमा काम गरिरहेको छु तपाईँ केमा काम गर्नुहुन्छ? मेरो एउटा आफ्नै स्टार्टअप छ भनेर। यो स्टार्टअप मलाई एकचोटि गर्न मन लागेको छ कि।
त्यो स्टार्टअप के होला?
त्यो स्टार्टअप चाहिँ नि तपाईँले राइटली भन्नुभयो कि knowledge transfer. I want to actually be part of a proper academic institution where the art of audiovisual is taught to people who want to become audiovisual professional.
A proper syllabus.
Proper syllabus, all faculties, Nepal based, globally recognized, where imagination, eh? And if there are potential investors, you're free to chip in. You can raise your hand, you can play the Shark Tank with me. That's my startup.
Okay,
I really feel that is necessary.
त्यो भएर किन अहिलेसम्म जसले जति भन्यो मैले यहाँबाट सिकेँ, मबाट कसैले सिकेँ त्यही होइन, त्यो हस्तान्तरण त्यो एकदम हो, त्यो जरुरी छ, बट एकदमै प्र्याक्टिकल पनि सर्टेन कुरा त थियोरिटिकल पनि हुनु पऱ्यो। त्यस साइन्स इन्भल्भ नि, वर्ल्ड कसरी मुभ भइरहेछ।
त्यो टोयबाट त्यो टुल बनाउने इच्छा हो, इच्छा नै त्यही हो।
अब जिम्मेवारी त यहाँ मलाई लाग्छ इच्छा भन्दा पनि त्यो यहाँको दायित्व पनि हो। त्यो गरेन भने चाहिँ पछिको पुस्ताले यहाँलाई सम्झिँदाखेरि चाहिँ किन यो नगरिकन आफूसँगै सीमित भएर यो मान्छेले चाहिँ आफ्नो सिप ज्ञान लिएर गयो भन्दा त त्यो जस्तो ठुलो पीडा त केही हुन्न होला नि।
एक्ज्याक्टली, किनभने अब त्यसलाई तर मैले नै फेरि आकाश थाम्छु भनेर मैले एक्लै त्यो नचाहिँदो कुरा गर्ने पनि, it is a collaborative effort, but I can give you my word that I would love to be part of that
okay, हेरौँ।
in the future. हेरौँ,
Okay, I think with that we've come to an end दाइ, एन्ड बिफोर we leave, म जस्तोमा चाहिँ के देखेर टेलिभिजन गर भने यहाँले 20 वर्ष भयो अड्क्या म, के देख्यो सुपरली हाइपर केटा, was not serious about life at all, didn't know what to do next morning, त्यो व्यक्तिलाई यसलाई चाहिँ टेलिभिजनमा म चाहिँ पेलाएरै छोड्छु भनेर
म जहिले पनि मैले धेरै कोलिग्सहरूलाई यो फिल्डमा इन्ट्रोड्युस गराउने मौका पाएँ। मैले धेरै थोरै गल्ती गरेको छु, गल्ती पनि गरेको छु। मैले अधिकांश तपाईँहरू जस्तो पोटेन्सियल भएको मान्छेमा I saw that spark in the eyes. I always see that spark, and that spark is one thing. अर्को कुरो, I compare myself to other people. He has a better face than I have. Wish I had that face, you know? Because television चाहिँ नि तपाईँ जस्तो एकदम वेल कट चिजल्ड मान्छे मात्रै चाहिन्छ भन्ने थिएन। म जस्तो चाहिँ नि कटेफटे अनुहार भएको मान्छेले पनि सर्भाइभ गर्यो, तर तपाईँ जस्तो चाहिँ नि स्वरूप प्रारूप भएको मान्छेले टेलिभिजनमा चाहिँ नि प्रेजेन्ट गर्न थाल्यो भने त त्यसको एउटा ट्रेन्ड, आफ्नो अभाव कसैबाट पूर्ति हुन्छ भन्ने एउटा चाहिँ नि एउटा हिडन भेस्टेड इन्ट्रेस्ट वा just an interest. I think that was and the spark that I saw in your eyes, the hunger. If I get a chance, I'll do it. I think that was one of the trigger points जस्तो लाग्छ।
रिग्रेट छैन?
Do you have regrets?
No, नत्र यो कुराकानी नै हुँदैन थियो होला।
Enjoy your life.
Thank you so much. And before we leave, how was experience दाइ टकिङ टु अ शिष्य जसलाई टेलिभिजन 20 वर्ष सिकायो, त्यसले आज फुर्ती लाएर मलाई सही प्रश्न सोधिरहेछ।
होइन, अब I think you chose to make this public. यो डिस्कसन त Suraj, I think we have done this in different occasions.
तर आज अर्कै एङ्गल आयो नि होइन,
We have traveled in life. We have traveled in life together. We have spent time together, and in bits and pieces, I think, I hope I answered the way you wanted your answers. मलाई थाहा छैन, म त प्रश्न तपाईँ जस्तै प्रश्न सोध्ने मान्छे हो।
अलिकति पोलिटिकली चाहिँ करेक्ट भइदियो हो, because Bhushan दाईको त्यो ह्युमर, भूषण दाई के हो भन्ने कुरा चाहिँ सायद क्यामेरा अन हुनसाथ अलिकति पनि त्यो क्यामेरा साई भूषण दाईमा चाहिँ अहिले पनि छ, त्यो हामी सबमा छ। र त्यसलाई फेरि क्यामेरा साई भन्दा नि एउटा डिसिप्लिन, ब्रोडकास्टिङ र क्यामेराको डिसिप्लिनको रूपमा चाहिँ अहिले चाहिँ मैले बल्ल बुझ्न थालेको छु किन भूषण दाई यसरी चाहिँ यति रमाइलो गर्ने मान्छे टिममा गएपछि यति किन सिरियस भइदियो जस्तो लाग्थ्यो। I think त्यो चाहिँ एउटा काम थियो होला, correct? And it was an honor having you.
Yeah, it demanded that seriousness, त्यति मात्रै हो।
Yes, मेरो if I am to end my television career, I would be a happy man, किनभने आज मैले जुन मेरो गुरुलाई दिनुपर्ने सम्मान थियो एज अ शिष्य दिएँ, and it makes me a very happy man.
I'm a very light-hearted person.
Thank you for coming to my show.
Suraj, thank you very much. I would take this as an opportunity. You made me know to the public in so many intimate ways. You knew me, and I expressed myself. And it's a great honor to be in such a popular show.
And we built this show together a few years back, and you've come thus far, and I wish you all the best to many, many more years. Thank you very much.
Thank you, thank you so much.
Hi, this is Suraj Singh Thakuri, and thank you so much for liking It's My Show Season 4. And please do not forget to subscribe Kantipur TV HD for more content, more music, more celebrities, more good talk, and more fun in life.